मेरो चप्पल चाहिँ मन्दिरबाट चोरी भयो, हेर तिम्रो दुई दुई जोर चप्पल रहेछ। अब एकछिन तिम्रो चप्पल चाहिँ पसलबाट अर्को चप्पल किनुन्जेली लगाउँछु अनि तिम्रो चप्पल फिर्ता दिइहाल्छु नि मेरो चप्पल किनेपछि। त्यति कुरा मिलाउनु पर्ने, बेकारमा के के भन्छ बेहोस मात्रै हुनु पर्यो।
बिहान बिहान मैले के ढाड आयो, उहाँ मेरो छोरालाई स्कुल पुऱ्याउनु पर्ने छ।
नारी पुरुष एउटै होइन, बराबरी होइन। तिम्रो श्रीमतीले छोरालाई स्कुल पुर्याउँदिनन्।
हेलो, आउँदैछु त, अनि छोरो पुऱ्याइहाल्छु नि क्या, ढिलो त भएको छैन नि त, ढिलो पो हुनु लाग्यो त। यहाँ एउटा घाँडोलाई म पन्छाएर आइहाल्छु क्या।
घाँडो, म घाँडो? तिमी खुरुक्क घर जाऊ न, म घाँडो भयो भने म चप्पल किनेर तिम्रो चप्पल घरैमा ल्याइदिन्छु।
चिन्नु नजान्नुको मान्छेलाई कसरी मैले विश्वास गर्नु तिमी माथि भन त?
मलाई चिन्दैनौ तिमी, मलाई चिन्दैनौ मानसिंहलाई? लोग्ने सुवास्नीको झगडा भयो, मानसिंह चाहिन्छ मिलाउनलाई। कसैका पशु चौपाया किन्नु पर्यो, मानसिंह नभइकन कस्तो गाईबस्तु किन्ने थाहा छैन। सबैले बोलाउँछन्, टोल छिमेक गाउँ सबैले मान्छन्, तिमीले चाहिँ कसरी चिनेनौ? अब यत्रो इज्जत भएको मान्छेको चाहिँ के अरे पछाडि लाग्न पाएछौ, खुरु खुरु हिँड न पछाडि पछाडि।
नमस्कार।
नमस्कार, देख्यौ मैले चिनेको छुइनँ, उताबाट नमस्कारै आइसक्यो।
ल मलाई नचिनेको?
मैले चिनिनँ त।
अस्ति हाम्रो लोग्ने स्वास्नीको झगडा मिलाइदिएको होइन?
ए देख्यौ, यस्ता काम त मैले कति गरेँ गरेँ, अनि राम्रो छ होइन अहिले झगडा मिलाइदिएको।
कहाँ तपाईँले मिलाइदिएको भोलिपल्ट पहिलो गइहाल्यो।
हो र भाइ, अब खुट्टा भए जुत्ता कति कति चिन्ता नगर भाइ। आमामामामामा कति धेरै जुत्ता। ए साहुजी, मलाई ठिक्क हुने खालको एक जोर जुत्ता निकाल्नुहोस् त।
जुत्ता चाहिँ तिमीलाई किन चाहियो फेरि? चप्पल भए हुँदैन?
यत्रो जुत्ता पसलमा आएपछि जुत्तै लाउन के चप्पल लाएर हिँड्ने मान्छे जस्तो पनि त छुइनँ नि म।
एकछिन फोन। हेलो, ए कति फोन गरिरह तिमी, कति फोन गरिरह? अफी पुऱ्याउनु जाऊ तिमी आज छोरालाई। ए यहाँ मान्छे कहाँ फसेको छ, एउटासँग भेटेर आज फोन गर्छ, राख।
होइन कति फोन आएको, कति फोन आएको? तिमी ठुलो मान्छे
कतिसम्मको जुत्ता चाहिएको तपाईँलाई?
देखाउनु त्यस्तै 150-200सम्मको देखाउनु न।
ए 150-200को? 150-200कै यो लेस आउँछ, त्यही पनि एउटा मात्रै।
हेप्ने पनि एउटा सीमा हुन्छ नि हौ, कति साह्रो हेप्नु भयो।
तपाईँले यस्तो तालले चाहिँ जुत्ता किनेर खाँदैन हेर्नुहोस्, अब गफ मात्रै लगायो तपाईँले। ले
जुत्ता किनेर खाने हो, खाने चिज हो। तिमी जुत्ता किनेर खान्छौ, हामी त खाना खान्छौँ, जुत्ता किनेर त लाउने हो।
होइन साहुजी, यो मान्छेको अनुहार हेरेर होइन कि मेरो अनुहार हेरेर चाहिँ भन्नुहोस् न, यो जुत्ताको कति? मलाई हतार भइसक्यो, भन्नुहोस् त चाँडो।
ल भन्नु त, यो जुत्ताको कति हो?
यो जुत्ताको ठ्याक्कै 1100 लाने भएदेखि।
1100। यो साउजीले त साह्रै हेपेर पो भन्नु त मलाई त, मानसिंहलाई हेपेर भन्यो बा। ल घटाउनु पर्दैन, जति भनेको त्यति नै तिर्ने हो। कहिले जुत्ता ठिक हुन्छ हुँदैन यहाँ लगाएर हो, यहाँ भन्न पनि यहाँ
ल ल ल कहाँ त्यत्तिकै लाउनुलाई? ए प्लास्टिक लगाएर फोहोर लाग्यो भने।
किन्ने हो, किन्ने। फोहोर लाग्यो भने के मैले किन्ने हो, छोड्दै पर्दैन तिम्रो प्लास्टिक प्लास्टिक तिमीले राख यहाँ लगाएर चाहिँ हेरौँ न, ठिक भयो भने त किनिहालिन्छ नि। ल ठिक्क ठिक्क भयो, एकदम ठिक्क भयो। ल ओहो, पैसा पो ल्याउन बिर्सेछ त, मन्दिर हिँड्या मान्छे पैसा।
उहाँ अघि जस्तै फेरि पैसा बिनै लैजाउँला भनेर आएको तिमी, पैसा बिना?
अब मैले त अघि नै मान्छे हेर्दै मैले चिन्यो, अब पैसा छैन फ्रीमा जुत्ता लाउनु लाग्यो जस्तो लागेको थियो नि। अब पैसा छैन भन्छ, अब बार्गेनिङ गर्छ, यसरी हुन्छ, नलैजाऊ।
ठिकै छ, म पैसा बिना जुत्ता किन्न आएको मान्छे पनि होइन, त्यो इज्जतको मान्छे पनि होइन म। तिमी यहाँ बस्दै गर, म पैसा लिएर घरबाट आउँछु र यो जुत्ता किनेर छोड्छु। ल
ए ए ए पख न पख, आऊ यार, कस्तो मान्छे गयो फेरि, यहाँ आऊ, भरे मलाई घरमा देऊ, मै हालिदिन्छु। ए तेरी,
भइहाल्यो त, तिम्रो पैसा चाहिँ म घरमा गएर दिइहाल्छु त। त्यत्रो दुनियाँ कुरो भन्नुपर्छ? साउदीले पनि हेप्ने, तिमीले पनि हेप्ने। अघि नै भन्नुपर्छ नि त, मान्छेलाई भन्न पायो भनेर प्याच्चा प्याच्चा पैसै नभए जस्तो गरिरहनुपर्छ। पैसा नभए मान्छे हो हामी।
ल निकाल छ भने पैसा निकाल नि त, के के?
ल ल ए यो 4 रुपियाँ अरू बाँकी घरमा गरिदिउँला। मन्दिर हिँड्या त्यही 4 रुपियाँ बोकेर हिँड्या थिएँ।
ल साहुजी लिनुहोस् त, प्याक गरिदिनुहोस्
अब जुत्ता भइहाल्यो, तिम्रो चप्पल मलाई के काम, लैजाऊ तिम्रो चप्पल ऊ त्यहाँ छ।
ल। चप्पल बोकेर हिँड्ने मान्छे जस्तो लाग्यो तिमीले, जसरी त्यो चप्पल तिमीले ल्याएको थियौ त्यसरी नै पुर्याइदियो। ए
ए मैले पुर्याउनु पर्ने?
कसले पुऱ्याउँछ त?
ठिकै छ।